नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियो पनि म तपाईहरुलाई प्रस्तुत गर्दैछु। आज साताको अन्तिम कारोबार दिन। आजको बजार यदि हेर्नुहुन्छ भने 2018.76 बिन्दुमा पुगेर रोकिएको छ। 0.79%ले आज बजार बढेको छ। 4 अर्ब 23 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। बजार प्री ओपनमा झन्डै 11 अङ्कले बढेको थियो, त्यस पछाडि लगातार घट्न थाल्यो र अन्तिम अवस्थासम्म त्यो लेभलमा पुग्न सकेन र तल आएर बन्द भएको हामी देख्न सक्छौँ। मार्केट आवरमा बजार एकचोटि लगभग 2010 को लेभलसम्म पुगेको थियो, जुन लो बनाएर मार्केट माथि फर्केको छ। टप गेनरमा हेर्नुहुन्छ भने HLBSL, Jalpa, SHLB र SMFBS रहेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ तपाईँले मान्डु, PPL, NFS रहेका छन्। 103वटा कम्पनीले कमाएका छन् भने 139वटा कम्पनीले गुमाएका छन्, 3वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। अब सब इन्डेक्सको कुरा गर्ने हुन्छ भने आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ सब इन्डेक्समा कसरी हेर्न सक्छौँ भनेर तपाईँलाई देखाउन चाहन्छु। सब इन्डेक्स आज सबै सब इन्डेक्सहरू प्रायः घटेका छन्। माइक्रो फाइनेन्स इन्डेक्स भने 3.8%ले बढेको हामी देख्न सक्छौँ भने अदर इन्डेक्स 0.22%ले बढेको छ। अरू सब इन्डेक्सहरूले घटेका छन्। घट्नेमा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर 1% भन्दा बढीको घटाइ हामी देख्न सक्छौँ, अरू 1% भन्दा कमले घटिरहेको छ भन्ने कुरा देखिन्छ है त। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। Apsara Saru travel and tour private limited. र अब कुरा गरौँ आजको टेक्निकल पाटोमा। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारको अवस्था मार्केट माथि ओपन भएको थियो र माथि ओपन भइसके पछाडि हिजोको जुन क्लोजिङ थियो त्यो क्लोजिङभन्दा माथि नै क्लोजिङ भएको हामी देख्न सक्छौँ। भनेको मतलब मार्केट अलिकति आज अन्तिम कारोबार दिन यो साताको अलिकति इन्डिसिजन पनि रहेको छ भन्ने कुरा देखिन्छ। अब विशेष गरेर आजको क्यान्डल हेर्नुहुन्छ भने नेगेटिभ नै छ भन्ने कुरा बुझिन्छ भने यहाँनिरबाट मैले फिबोनाचीको लेभललाई यदि तान्ने हो भने फिबोनाचीको लेभल चाहिँ यो जोन जुन छ यहाँबाट हामी हेर्छौँ 0.23को लेभलमा सपोर्ट लिएको हामी देख्न सक्छौँ। इन्टरडे रूपमा बजार आज 0.23को जुन जोन छ त्यसमा ठ्याक्कै सपोर्ट लिएर माथि बाउन्स भएको छ एकदमै क्लियरली। र यो क्लियरली बाउन्सलाई यदि हेर्नुहुन्छ भने पोइन्ट वाइज पनि देख्न सक्नुहुन्छ, एकदमै सार्पली त्यही लेभलमा सपोर्ट लिएर माथि बाउन्स भएको छ। त्यसलाई हामीले एकदमै पोजिटिभ पाटोबाट हेर्नुपर्ने हुन्छ। अबको लेभलमा यदि 0.23को लेभललाई ब्रेक गरेर तलतिर बस्दैन भने, भनेको 2010 भन्दा तलतिर आउँदैन भने एकदमै स्ट्रङली बुलिस सिग्नल चाहिँ यहाँबाट हामी पाउन सक्छौँ भन्ने कुरा देख्न सकिन्छ। त्यो एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्छ भने अब यहाँ अरू इन्डिकेटरहरूको अवस्था के छ त हामी त्यो बारेमा पनि चर्चा गर्छौँ। सबैभन्दा पहिला मैले पिभोट लेभललाई हेर्छु। पिभोट लेभल यदि हेर्नुहुन्छ भने पिआईबाट हामी देख्न सक्छौँ पिभोट जोन जुन छ, पिभोट जोन 2002 को लेभल हो, जुन जोनमा मार्केट त्यो जोनभन्दा माथि नै छ। पिभोट लेभलभन्दा माथि नै हुनु मार्केटलाई एउटा पोजिटिभ वेबाट हामीले हेर्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। यो पनि एउटा पोजिटिभ पार्ट हो भनेर हामी बुझ्छौँ है त। अब पिभोट पछाडि अरू इन्डिकेटरहरूको पालो के छ त अरू इन्डिकेटरहरूमा भन्ने कुरा, जस्तो हामी मुभिङ एभरेजबाट अहिलेसम्म पोजिटिभै छौँ, पोजिटिभ वेमा गइसकेको छ। आरएसआई हेर्न सक्नुहुन्छ लगभग 59को लेभलमा पुगेर थोरै तल आएर आज चाहिँ साइडवेज भएको छ भन्ने कुरा देखिन्छ। भनेपछि अब 60बाट माथि लागेपछि राम्रो बुलिस सिग्नल हामी देख्न सक्छौँ। एमएसिडीमा लगातार आज पाँचौँ दिन पनि हिस्टोग्राम पोजिटिभ हुँदै गइरहेको हामी देख्न सक्छौँ भने यो अवस्थाबाट अरू इन्डिकेटरहरूबाट यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरू कसरी लगाउने भन्ने सिक्नुहुन्छ भने हामीलाई तपाईँलाई बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङहरू पनि दिइरहेका छौँ, तपाईँ त्यहाँ जोइन हुन सक्नुहुन्छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोडिएर पनि आफूसँग भएको स्टकको एनालाइसिस गर्न चाहिँ सक्नुहुन्छ है त। अब मैले यहाँ स्टोकास्टिक आरएसआई खोलेको छु। स्टोकास्टिक आरएसआई मैले भने नि हिजो पनि लगभग 95को लेभलबाट तल आउँदै गर्दाखेरि 80को लेभलसम्म सपोर्ट लिएर यदि माथि बाउन्स हुन्छ भने एकदमै पोजिटिभ वेसँग त्यो म्याच हुन्छ भन्ने कुरा देखाउँछ। भन्ने सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभ भइसकेको अवस्था छैन, सुपर ट्रेन्डको रेसिस्टेन्टमा मार्केट छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ जुन इचिमोको क्लाउड छ, इचिमोको क्लाउडमा पनि हेर्न सक्नुहुन्छ, क्लाउडमा कन्भर्जन लाइन र बेस लाइन एकै ठाउँमा छ, जोडिएको अवस्था छैन भन्ने कुरा देखाउँछ। र अर्कोतर्फ बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको यो लेभलबाट हामी बजारमा अहिले बोलिङ्गर ब्यान्डको अप्पर लेभलतर्फ मार्केट छ र यो लेभलबाट मार्केट माथि जान सक्ने सम्भावनालाई यहाँ देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। ओभरअली माइक्रो फाइनेन्स इन्डेक्सको थोरै मैले भनिहाल्छु। माइक्रो फाइनेन्स इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स इन्डेक्समा मोमेन्टम आउन थालेको लामो समयदेखि भयो र एकदमै बुलिस सिग्नल चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा हामी देख्न सक्छौँ। यो बुलिस सिग्नल यसैलाई नै लिडिङको रूपमा हामीले हेर्न सकिन्छ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। यो रेसिस्टेन्ट जोन एउटा हो 4536को लेभल, त्योभन्दा माथिको स्ट्रङ रेसिस्टेन्ट चाहिँ 5045को लेभल हुनसक्छ भन्ने कुरा देखाउँछ। एउटा स्ट्रङ बुलिस जोनमा भएको सेक्टर माइक्रो फाइनेन्स सेक्टरले आगामी यो बुललाई चाहिँ लिड गर्दैछ भन्ने कुरा चाहिँ यहाँनिरबाट प्रष्ट हामी देख्न सक्छौँ है त। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।